अन्य अतिथिज्यूहरू र आजको यस सभामा आउनुहुने प्रदेश, जिल्ला, नगर, गाउँ सभाका प्रतिनिधिज्यूहरू र यस सभालाई सफल पार्नको निमित्त सबै तह र तर्फबाट उपस्थित मंगोल प्रेमी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगाेल नेशनल अर्गनाइजेशन केन्द्रीय सभाको तर्फबाट न्यानो मायाले, मङ्गोलमय मायाले भरिएको न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। वास्तवमा यहाँ सबै कुरा आइसकेको छ र अर्कोतिर समयले पनि हामीलाई छोड्दै गइसकेको अवस्था छ। हामीले विभिन्न आफ्नो काम कार्य व्यस्ततालाई पनि थाती राखेर आजको यस सभालाई सफल पार्नका निमित्त हामी जुटेका छौँ। फेरि पनि हामीले जानुपर्नेछ, टाढा टाढा पुग्नुपर्नेछ। त्यसैले धेरै समस्याहरू आउन सक्छन् र मैले भूमिका नबाँधिकन थोरै यहाँहरूसँग आफ्नो कुराहरू राख्न चाहन्छु। वास्तवमा यहाँ लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष अनि संविधानका कुराहरू, मुलुकी ऐनका कुराहरू आइरहँदा यहाँ भर्खरै यस 30औं स्थापना दिवस तथा 5 नं प्रदेश ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभा गर्ने क्रममा प्रचार प्रसार, भित्तेलेखन, पोस्टर पम्पलेट गर्ने क्रममा हाम्रा मंगाेल नेशनल अर्गनाइजेसनका योद्धा कार्यकर्ता भाइहरूलाई 14 गते यहाँको प्रशासनिक निकायबाट गिरफ्तार गरिएको थियो र हामी 15 गतेका दिन सिडिओ कार्यालय, सिडिओ साहबसँग र यहाँको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबसँग गएर हामीले छलफल गऱ्यौँ। हाम्रा मूल सचिव लगायत केही कार्यकर्ता साथीहरूसँग प्रदेश नम्बर 5 का हाम्रा नवनिर्वाचित अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र त्यहाँ त्यस ठाउँमा हामीले त्यो प्रशासनको उहाँहरूको जुन कुराहरू थियो कि यो देशमा सद्भाव भड्काउनु हुँदैन, यहाँ सद्भाव भड्काइएको छ, मंगाेल नेसनल अर्गनाइजेसनले जातीय सद्भावहरू भड्काउने, खलल गर्ने कामहरू गरिएको छ, त्यसैले हामीले अनुसन्धानको लागि गिरफ्तार गरेका हौँ भन्ने खालको कुराहरू उहाँले राख्नु भएको थियो। हामीले भन्यौँ, लोकतन्त्रमा आज राजाले देशव्यापी राजावादीहरूले यो देशमा हिन्दू राष्ट्र, हिन्दू राज्य चाहियो भनेर कराइरहँदा, नारा जुलुस लगाइरहँदा उहाँहरूलाई पक्रे, उहाँहरूलाई कारवाही गर्न सक्नु भएको छैन। र हामीले सिधै भन्यौँ, तपाईँहरू हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्रको वकालत गरिरहने ती नारा जुलुस लाउने तिनीहरूलाई पक्रेर ल्याएर देखाउनुहोस् भनेर हामीले भन्यौँ। तर उहाँले ठिकै छ, यो यसलाई त्यस्तो अन्यथा नसोच्नुहोस् भन्ने खालको कुराहरू समझदारी भएको थियो। त्यसअनुसार हामीले भाइहरूलाई त्यो पुलिस कस्टडी अथवा त्यो नजरबन्द हिरासतबाट निकाल्नको निमित्त केही शर्तहरू राख्नुपर्ने थियो। शर्तहरू राख्दाखेरि त्यो 2014 सालमा अघि पूर्ववक्ताज्यूले यहाँ भन्दै हुनुहुन्थ्यो, राणाहरूले, यही बाहुनहरूले बनाएको त्यो मुलुकी ऐन राणा र शाहहरूलाई बुझाइएको थियो। त्यो 161 62 वर्षको अवधिमा आज संशोधन गरेर मुलुकी अपराध संहिता ऐन 2074 अनि फौजदारी पनि के भनेर जोडेका छन्। त्यो मुलुकी अपराध संहिता ऐन 2074 को धारा दफा 65 को परिच्छेद 2 अनुसार हाम्रो मान्छेलाई त्यहाँ कारबाही मिलापत्र अथवा त्यस जुन सम्झौतामा लेख्न लागिराखेको अवस्था थियो। त्यसमा त्यो परिच्छेद 2 मा लेखिएको छ अथवा त्यो 65 मा सार्वजनिक शान्ति खलल गर्न पाइँदैन भन्ने कुराहरू लेखिएको छ। त्यसमा त्यो परिच्छेद 2 मा 1 वर्षदेखि 10,000 रुपियाँ जरिमाना कैद तोकिएको छ। हाम्रो 6 जना कार्यकर्ताहरूलाई त्यो तुलसीपुरमा 2 जना र यो घोराही यो जिल्ला प्रहरी कार्यालयले गिरफ्तार गरेको 4 जना कार्यकर्ताहरूलाई अनावश्यक 1 वर्ष सजाएर 10,000 रुपियाँ जरिमानाको चाहिँ एउटा त्यस्तो खालको आरोप प्रत्यारोपहरू लगाएर चाहिँ त्यहाँ सम्झौतामा लेख्न खोजिएको थियो। भोलिको हतियार बनाउन खोजिराखेको अवस्थाहरू थियो। तर हामीले छलफल गऱ्यौँ, हामीले बहस गऱ्यौँ। त्यस्तो हो भने हामी रोबरमा बस्नेवाला छैनौँ, हामी उकास्दैनौँ, हामी लाँदैनौँ। यो हाम्रै लागि बनेको यो हिरासत कारागार जेल भनेको हाम्रो लागि हो। हामी अघि यहाँ साथीहरू प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, हामी अब पहिचानको लागि निम्ति मात्रै होइन, या पद र पैसाको निम्ति मात्रै होइन, हामी अब ओरिजिनल यो देशको रेसियल डिस्क्रिमिनेसन अथवा वर्ण विभेदको विरुद्ध यो देशमा मंगोल मूलवासीहरूको अस्तित्व पनि सुनिश्चित हुनुपर्छ भन्ने हिसाबले हामी लडेका छौँ। त्यसैले हामी अब लड्दा हामी तपाईँहरूले भनेको कुरा हामी मान्दैनौँ भनेर हामीले त्यो जवाब दियौँ। अब मलाई यहाँ जानकारी लगभग लगभग आउन आँटिसके जस्तो मलाई लाग्छ, समय छैन। त्यसैले यहाँहरू समक्ष आज मैले यति नै कुरा राखेँ र यस 5 नम्बर प्रान्तीय प्रदेश सभामा नवनिर्वाचित हिजोको बन्द सत्रले नवनिर्वाचित गरेका पदाधिकारी जो हाम्रो मंगोल के अरे 5 नम्बर प्रदेश सभाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो 5 नम्बर प्रदेशलाई मङ्गोलमय बनाउनु हुनेछ भन्ने आशा पनि राखेका छौँ र उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित हुनुहुने आफ्नो सम्पूर्ण कामका बावजुद, हरेक समस्याका बावजुद पनि आजको कार्यक्रमलाई सफल पारिदिन हुनका निमित्त उपस्थित हुनुहुने मंगोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद तथा मङ्गोलमय भावनाले यहाँ टक्राउन चाहन्छु भन्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, जय मङ्गोल।